So hello and namaste everyone, hope you guys are fine. So this is Aquafreak Nepal back with another fish vlog. र आजको भ्लगको बारेमा कुरा गर्नुपर्दा चाहिँ it's all about guppy. र आज चाहिँ हामी स्वयम्भू जाँदैछौँ गप्पी लिन। खास हामी चाहिँ एलिस भाइकोमा जाँदैछौँ। He has been breeding guppy since पहिलाको लकडाउन होला, जुन फर्स्ट लकडाउन थियो नि, त्यो लकडाउनदेखि ब्रिड गरिरहेको थियो उसले। सो मलाई खास सिस्टममा एड गर्न मन लागिरहेको थियो, अनि त्यही भएर मैले एलिस भाइलाई भाइ गप्पी छ कि छैन भनेर सोधेको थिएँ। अनि उसले चाहिँ दाइ आउनु न, यसो हेर्नु, तपाईँलाई मन पऱ्यो भने लिएर जानु भनेर भन्यो। अनि त्यही भएर ठिकै छ, तिम्रोमा आउँछु पनि होइन, अब हाम्रो भ्युवर्सहरूलाई पनि म तिम्रो गप्पी कलेक्सनहरू अब गप्पीहरू देखाउँछु भनेर भन्यो। अनि उसले चाहिँ हुन्छ आउनु नि दाइ भनेर अनि भन्या भएर चाहिँ हामी खास आज जान लागेको हो होइन। सो इन्जोय the video अनि लास्टसम्म हेर्नु होला है त। सो हेलो एभ्रिवान, हामी चाहिँ भर्खर घर पुग्यो होइन। बाहिर मजाले पानी परिरहेको छ।
अलिअलि भिजे पनि। र एलिस भाइकाबाट गएर हामीले चाहिँ डम्बो गप्पीहरू लिएर आएछौँ। जुभेनाइल हो, खासै ठुलो त छैन, अब बिस्तारै ग्रो आउट गरेर राख्नुपर्छ। सानै छ, खासै ठुलो छैन। खास मैले यो फिमेलको लागि मेल खोज्न गएको थिएँ उसकोमा, तर मेल ठ्याक्कै सकिरहेको रहेछ। त्यही भएर यो सानो गप्पीहरू मात्र लिएर आएको छु अहिलेलाई। अब केही दिनमा ग्रो आउट भएपछि उसले भन्छु भनेको छ होइन, त्यतिखेर गएर लिन जानु पर्ला। अहिलेलाई किन अब खाली हात आउँ भनेर अनि ठ्याक्कै यो गप्पी लिएर आएको थिएँ। त्यसपछि यो ट्याङ्कमा चाहिँ खास ब्ल्याक मस्कोको फ्राई हो हुन चाहिँ होइन, तर के भयो भन्दाखेरि ब्ल्याक मस्को फिमेल क्रस भयो जस्तो लाग्छ मलाई। अब मैले जहाँबाट ल्याएको थिएँ त्यहाँबाट होइन, त्यही भएर फ्राई चाहिँ ब्ल्याक मस्को ननिस्किकन अर्कै निस्किरहेको छ, अब क्रस हो होइन। त्यही भएर मैले ठ्याक्क फ्राईहरू छुट्याएर अब यसमा राखिरहेको छु। र आरटिएम एकदम राम्रो गरिरहेको छ। एकैछिन है त, यो आरटिएमहरू चाहिँ मजाले बसिरहेको छ होइन, मजाले खाइ पनि रहेको छ। एउटा अलिक स्ट्रेस छ, भर्खर बत्ती बाल्यो भएर। एउटा चाहिँ एकदम एक्टिभ छ, कलर पनि अलिक खुलेको छ पहिलाभन्दा, ठिक छ अहिलेलाई। र अर्को मेन प्रब्लम भनेको चाहिँ हाम्रो मन्डे कृष्णमा आयो, किनभने they are अब साई भन्दा पनि डराइरहेको हो सबैजना होइन। अब अगाडि गयो कि डराउँछ, अनि त्यही भएर मैले चाहिँ के गर्नु लागेको भन्दाखेरि मन्डे कृष्णलाई निकालेर हाम्रो अमेरिकनकै ट्याङ्कमा हालौँ होइन, किनभने खासै त्यस्तो ओभरस्टक पनि देखिँदैन ट्याङ्क, खासै धेरै माछाहरू पनि छैन, त्यही भएर ठिक छ। फिल्ट्रेसन पनि अब ट्रिकल दिइरहेको छु, त्यसपछि स्पन्ज फिल्टरहरू छ। अब चाँडै नै एक दुई दिनमा म सम्प पनि हाल्छु यसमा, त्यसले गर्दा चाहिँ मन्डे क्रिस्टललाई पनि जस्ट ओभरस्टक चाहिँ हुँदैन, फिल्ट्रेसन पनि मजाले पुग्छ पुग्न चाहिँ, त्यही गरौँ त है त। सो मैले चाहिँ मन्डे क्रिस्टल निकालेर सबै अब यता सारिसकेँ होइन। अब अलिकति सेटअप पनि बिग्रियो समात्दाखेरि होइन, सब भित्रभित्र गएर लुकिरहेको थियो। मन्डे क्रिस्टल यहाँ छ। अब यहाँ चाहिँ खास एसोस र साल्मिनी फिमेल पेयर अप भइरहेको छ। अब हाइब्रिड हो, अब यसको रिजल्ट के निस्किन्छ, हाइब्रिडको पनि फ्राई अर्को हाइब्रिड भनेपछि त अब के निस्किन्छ थाहा छैन होइन। यहाँ बसिरहेको फिमेल देख्नु भएको छैन होला। अब मेलले अरूलाई अगाडि आउनु दिएको छैन, तर मन्टी क्रिस्टलहरूलाई सबै उता पछाडि गएर लुकिरहेको छ होइन। अब हेरौँ बिस्तारै अब सेट हुन्छ होला उनीहरू पनि। र अब यो ट्याङ्कमा चाहिँ के गर्छौँ भन्दाखेरि पानी अलिकति चेन्ज गरौँ, पानी अलिक क्लाउडी भएर रहेछ होइन। अनि त्यसपछि पानी सानी चेन्ज गरेर हामी चाहिँ यसमा 3 फिटमा भएको आरटिएम हाल्छौँ। अब स्पेस पनि ठुलो हुन्छ नि त उनीहरूलाई, अनि ग्रोथ पनि मजाले हुन्छ होला। So let's go. So हामीले चाहिँ अब सिसाहरू सबै क्लिन गऱ्यो भित्रबाट होइन, बाहिरबाट त तपाईँहरूले जहिले क्लिन गर्यो भने भइहाल्यो। So a tip for beginners चाहिँ के भन्दाखेरि वाटर चेन्ज गर्दाखेरि जहिले पनि तपाईँ सिसा पुस्नुहोस्। चारै साइडको सिसा पुसिसकेपछि let the dirt settle down होइन, अनि साइफन गरेर त्यो मात्रै निकाल्नुहोस् र स्पन्ज फिल्टर अथवा तपाईँको अरू केही छ भने त्यो चेन्ज गर्नु, त्यो सफा गर्नुहोस् होइन। कहिले पनि वाटर चेन्ज गर्दाखेरि त्यो फुल 100% चाहिँ कहिले पनि चेन्ज नगर्नु होला, किनभने मैले धेरैजनाको देखेको छु होइन, दाइ मैले त वाटर चेन्ज गर्दाखेरि माछा मऱ्यो, यस्तो भयो उस्तो भयो, अनि लास्टमा बुझ्दै जाँदाखेरि चाहिँ उनीहरूले 100% वाटर चेन्ज गरेर हुँदो रहेछ कि। अनि अर्को भनेको अब यस्तो वेदर चेन्ज भइरहेको बेला, यो पानी परिरहेको बेला चाहिँ के हुन्छ भन्दाखेरि बाहिरको टेम्परेचरसँग यो रुम टेम्परेचर मिल्दैन, अनि त्यसले गर्दाखेरि टेम्परेचर फ्लक्चुएट भएर पनि कहिलेकाहीँ तपाईँको माछा मर्न सक्छ। त्यही भएर सकेसम्म तपाईँको रुम टेम्परेचरमा पानी स्टोर गरेर राख्नुहोस्, अनि मात्रै तपाईँको वाटर चेन्ज गर्नुहोस् भन्ने मेरो सजेसन हो होइन, किनभने मैले पनि त्यही गर्छु। सो हामी चाहिँ अब पानी सानी चेन्ज गरिसक्यौँ, अब नयाँ पानी हालौँ। अनि नयाँ पानी हालेर त्यो स्पन्ज फिल्टर जोडेर let's keep the RTM there. अनि मैले चाहिँ यो फुल पानी किन चेन्ज नगरेँ भन्दाखेरि अब नयाँ पानी आउँदाखेरि यो बेनिफिसियल ब्याक्टेरियाहरू चाहिन्छ, अनि यो जुन स्यान्ड राखेको छु त्यो स्यान्डमा बेनिफिसियल ब्याक्टेरियाहरू क्याप्चर गरेर हुन्छ। त्यही भएर अब नयाँ पानी हाल्ने बित्तिकै त्यो स्पन्ज फिल्टर र त्यसले गर्दाखेरि अटोमेटिकली आरटिएम राख्न चाहिँ एकदम हेल्प गर्छ त्यसले। त्यही भएर सकेसम्म 10-20% वाटर चेन्ज गर्नु होला विकको दुई तिनचोटि होइन। यसमा मैले नगरे धेरै भइसक्यो, त्यही भएर अब एकैचोटि 50% गरे हो। So let's catch the RTM होइन, आरटिएम क्याच गरेर यता हालिदिउँ। सो here we go. अब आरटिएमले पनि नयाँ घर पायो होइन। सो आजलाई भिडियो यहीँ सकाइदिउँ, भिडियो धेरै लामो भयो जस्तो लाग्छ मलाई। र आरटिएमको अपडेट चाहिँ म अर्को भिडियोमा दिन्छु तपाईँहरूलाई। अब यो सेटअपहरू पनि चेन्ज गर्नुपर्ने छ आरटिएमलाई, पट्सहरू अब केही ड्रिफ्टवुड छ भने ड्रिफ्टवुडहरू राख्छु। So guys, till then stay tuned, stay safe, do subscribe to the channel, do hit the like button and do follow us on Instagram and Facebook. So see you next time. Bye bye.